नेपालको संविधानको धारा 31 को उपधारा 2 मा आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्कको व्यवस्था गरिएको छ। माध्यमिक तहको शिक्षालाई निशुल्क र उच्च शिक्षा सर्वसुलभ बनाउने संवैधानिक व्यवस्था छ। संविधान जारी भएको 3 वर्षभित्र आवश्यक ऐन बनाउनु पर्ने संवैधानिक किटानी व्यवस्था छ। सोही अनुरूप मौलिक हकमा व्यवस्था भएको शिक्षालाई कार्यान्वयन गर्न 2075 असोज 2 गते प्रतिनिधि सभाले अनिवार्य तथा निशुल्क शिक्षा विधेयक पारित गर्यो। यसै ऐनलाई आत्मसात गर्दै दमक नगरपालिकाको कार्यपालिका बैठकले गत शैक्षिक सत्रमा कक्षा 5 सम्म र यस शैक्षिक सत्रदेखि कक्षा 8 सम्म निशुल्क शिक्षा कार्यान्वयन गर्ने निर्णय गरेको थियो। तर दमकका विद्यालयहरूमा यसको कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ त? दमकको वडा नम्बर 5 स्थित दिपिनी आधारभूत विद्यालयमा कक्षा 8 सम्म पढाइ हुन्छ। यहाँ पछिल्लो तथ्याङ्कमा 275 जना विद्यार्थी अध्ययनरत छन्। त्यस्तै 15 जना शिक्षक कार्यरत छन्, जसमध्ये 11 जना शिक्षक दरबन्दीकै रहेका छन् भने बाँकी 3 जना निजी स्रोतबाट राखिएको छ। यस्तोमा निशुल्क शिक्षा कार्यान्वयनको अवस्था के छ त? विद्यालयका प्रधानाध्यापक शेष कुमार निरौला।
दमक नगरपालिकाले गत वर्षदेखि 1/5 गत वर्ष र अहिले 1/8सम्म चाहिँ निःशुल्क भर्ना गर्ने अथवा कुनै पनि शुल्क नलिने भन्ने सर्कुलर जारी गरेका छ। त्यसलाई हामीले हुबहु पालना गरेका छौँ। यसले चाहिँ विद्यार्थीहरूको भर्ना दर त्यस्तो बढेको छैन, किनभने विद्यार्थीको अवस्था उस्तै नै छ। तर हामीले चाहिँ कुनै पनि शुल्कहरू विद्यार्थीहरूसँग नलिकन चाहिँ अहिले हामी कार्यान्वयन गरिराखेका छौँ।
विद्यालयमा निशुल्क शिक्षा लागू भएको भए पनि पाठ्यपुस्तक, परीक्षा शुल्क, अतिरिक्त कक्षा र विविध शीर्षकमा खर्च हुने गरेको छ, जसले गर्दा आर्थिक रूपमा कमजोर वर्गका विद्यार्थीहरूलाई समस्या पर्ने गरेको छ। त्यस्तै पृथ्वी माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक अमृत श्रेष्ठ नगरपालिकाबाट आएको बजेट पर्याप्त नभए पनि सहजीकरण गर्दै पठन पाठनको वातावरण बनाएको बताउनुहुन्छ।
यसपालि हामीले शैक्षिक सत्रमा कक्षा 1 देखि 9 सम्म इङ्ग्लिस मिडियम र नेपाली मिडियम सञ्चालन गरिरहेका छौँ र यो सञ्चालनमा कक्षा 8 सम्म चाहिँ हामीले कुनै इङ्ग्लिस मिडियम अथवा नेपाली मिडियम दुवै माध्यममा चाहिँ कुनै विद्यार्थी भाइ बहिनीहरूलाई कुनै शुल्क लिएका छैन र भाइ बहिनीहरूले निःशुल्क रूपमा भर्ना भई अध्ययन गर्ने अवसर पृथ्वी माविले प्रदान गरेको छ। र यसरी अवसर प्रदान गर्नको लागि सहयोग गर्नुहुने दमक नगरपालिका वार्ड कार्यालय वार्ड 7 नम्बर वार्ड कार्यालयका अध्यक्षज्यू, नगरपालिका मेयरज्यू, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
दमक नगरपालिकाका शिक्षा शाखा प्रमुख प्रवीण खड्काले नगरपालिकाको निर्देशन बमोजिम अधिकांश विद्यालयमा निशुल्क शिक्षा कार्यान्वयन रहे पनि केही विद्यालयहरूबाट जनगुनासो आउने गरेको बताउनुभयो। यसरी आएका जनगुनासोहरू सङ्कलन गरी समाधान गर्दै लैजाने उहाँको भनाइ छ।
विद्यालयले चाहिँ विद्यार्थीहरूको अभिभावकबाट चाहिँ परीक्षा शुल्क बापत लिँदै आएको रकमहरूलाई चाहिँ यी नगरपालिकाबाट चाहिँ हामीले शोध भर्ना गरिदिने भन्ने हिसाबले चाहिँ हामीले गरेको छौँ। र अहिले हामी कता कता जनगुनासो आएको छ, कुनै कुनै विद्यालयहरूले सामान्य शुल्क लिएको भने त्यसको तथ्याङ्क सङ्कलन गर्दैछौँ।
दमकका सबै 21वटा सामुदायिक विद्यालयमा निशुल्क शिक्षाको नीति कार्यान्वयन गरिएको छ। यद्यपि केही विद्यालयहरूमा देखिएका समस्या क्रमिक रूपमा समाधान गर्दै लगिने दमक नगरपालिका शिक्षा समिति संयोजक कुबेर भट्टराईको भनाइ छ। यसअघि लागू भएको कक्षा 5 सम्मको निशुल्क शिक्षा पूर्ण रूपमा कार्यान्वयन भएको दावी गर्दै उहाँले आधारभूत तहसम्मको शिक्षा पनि 100% कार्यान्वयन हुनेमा आशंका नरहेको बताउनुभयो।
गत वर्ष शैक्षिक सत्र 2081 सम्म 5 कक्षासम्म निःशुल्क गरेका थियौँ हामीले। त्यो एकदम प्रभावकारी रूपमा कार्यान्वयन भएकै हो र यो शैक्षिक सत्र 2082 देखि कक्षा 8 सम्म पूर्ण रूपमा निःशुल्क भनेर हामीले चाहिँ गरिरहेका छौँ। दमक नगरपालिकाका 21वटै सामुदायिक विद्यालयमा यो कार्यान्वयन भइरहेछ। तर कतिपय विद्यालयहरूमा केही गुनासो चाहिँ आएकै हो, तर हामीले ती विद्यालयहरूमा बुझ्दाखेरि अभिभावकहरूबाट पाएको सहयोग चन्दा हो भन्नुभएको छ। यद्यपि हामी बुझ्छौँ, त्यो चाहिँ फेरि अभिभावकबाट पाएको चन्दा स्वीकार गर्ने सुविधा चाहिँ ऐनले नै दिएको छ, शिक्षा ऐनले नै दिएको हुँदाखेरि त्यसलाई त छुट गरौँला, तर कुनै विद्यार्थी अथवा अभिभावकलाई फोर्सली यदि पैसा नदिएमा तपाईँको विद्यार्थी पढ्न नपाउने भन्ने गरिकनको चाहिँ कसैलाई त्यो बाध्यकारी बनाएको छ भने चाहिँ त्यो चाहिँ कारबाही योग्य हुनेछ।
संविधानले प्रत्याभूत गरेको निशुल्क शिक्षा केवल घोषणा गर्नका लागि मात्र नभएर कार्यान्वयन गर्नुपर्ने दायित्व स्थानीय सरकारको हो। तर कतिपय विद्यालयमा आर्थिक व्यवस्थापनमा कठिनाई रहिरहेका कारण यसको प्रभावकारी कार्यान्वयनमा भने समस्या यथावत रहेको पाइएको छ।